पोखरामा ओभरअल सिटीमा झन्डै झन्डा छाउन पर्यो, बत्ती बिजुलीमा जो स्वागतद्वारहरू गर्नु पर्यो, खोइ त्यो तयारी छैन। त्यो कसले जिम्मा लिने? म गजब लाग्छ। मिटिङमा त मैले भन्छु हाम्रो समितिका मिटिङ गर्नु, तपाईँ यो मिटिङ बस्ने काम छोडिदिनुहोस्। अब मिटिङ बसेर हामी जाम मात्रै हुने हो, अब एक्सनमा काम गर्नु पर्यो।
अब काम गर्नु पऱ्यो बरु, काम टाइमै छैन।
हुनसक्छ हुन्छ, हुनसक्छ हुँदैन। जस्तो अहिले हाम्रा चाहिँ खेलकुद मन्त्रीज्यूले अहिलेसम्म पैसा पठाएको छैन। सिधा तपाईँसँग प्रचार गर्दा अहिलेसम्म पैसा छैन। पैसा अब मैले बुझेको आज मात्रै मैले बुझेको अब पैसा पोखरामा आउँदैन भन्छ। जम्मा आएको छ 3 करोड 40 लाख आएको छ, त्यही पैसा तानतुन गर्छ। अरू पैसा कहिले आउने? काम सिधेपछि अनि पहिला जस्तो नेपालको जस्तो हामीलाई ऋण बोक्न लागि के हो, यो मैले बुझ्न सकेको छैन। मन्त्री भएपछि मन्त्रीको दायित्वमा भएर काम गर्नु पऱ्यो। सदस्यले सदस्यले आफ्नो काम गर्छ भने मैले आफ्नो काम गरिरहेको छु भने यो पैसा आउँदैन भने किन हामीलाई बलिको बोको बनाएछ? काम गर भन्ने, पैसा नपठाइदिने, पैसा पठाउँदा चुपरुक चुपरुक। राज्यले त्यत्रो पैसा दिएछ, अर्बौँ बजेट दिएछ, खेलकुद लागि भनेको छ। आज उपभोक्ता समिति गठन भएको छ, होटल व्यवस्थापनमा पैसा छैन, यातायातमा पैसा छैन, कुनै मेडिकलमा पैसा छैन, अहिलेसम्म पैसा आएको छैन। अनि कसरी काम गर्ने? तर पनि हाम्रो साथीहरूले एक कुरा आएर काम गर्छ। यो मन्त्रीज्यूले केही बोलेको छैन। यो दुःख लाग्दो कुरो हो। जुन खालको उहाँले काम गर्नुपर्ने यो स्थितिमा बनेको छैन। तेरो साल देशसँग जोडिन्छ। सामान्य प्रधानमन्त्रीज्यूले त्यो बुझ्नुपर्छ राम्रोसँग, र सायद यो कुरा पनि उहाँहरूसँग पुगोस्। र यो अहिलेसम्म पोखरा स्टेडियममा 3 महिनाभित्रमा जुन बनेको हो र अरू संस्थाहरूले पनि अब यो तपाईँको मिडिया मार्फतबाट केही कुराहरू पोखरामा देखाउँ, जस्तो हामीले मात्रै गर्ने होइन, हामीले आफ्नो ठाउँबाट बाटोहरू गर्छौँ, आम पोखरी दर्शकहरूलाई इन्भाइटेसन गर्छौँ। मङ्सिर 15 गतेतिर जुन ओपनिङ छ, मङ्सिर 16 गते हामीले त्यो समारोह स्थापना भनेर हामी त्यो आफ्नो टाइमले गर्छौँ। तर अहिले पनि यो सडकमा यो चाहिँ बाटोघाटो बनाउने कसको दायित्वभित्र पस्छ? यो पर्यटन भिजन 2020 भनेको छ, यो पनि एउटा त्यो अझै एउटा अवसर हो। यसमा टुरिज्म भनेको होटल व्यवसायले लिने हो र यो जति पनि सिँगारपत्र हुनुपर्ने हो एमबिजी अनि चित्त बुझ्न मलाई खालि लाग्छ, जुनै पनि आउँछ खालि यो फुटबल मैदानको कुरा गर्छ, खालि फुटबल मैदान, अरू कुरा गर्ने, खालि बाटोघाटो किन कुरा गर्नु? गर्नुहोस् न। अब यस्तो फोहोर छ, के व्यवस्था गर्ने?
यस्तो फोहोर छ, फाल्टो पुल्टो कुनै
यो व्यवस्थाभित्र अहिले चाहिँ नेपाल प्रहरी आएर, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीले अहिले सहयोग गर्ने भनेको छ। यहाँ चाहिँ अब त्यसरी हाम्रो त भोलिन्टियर साथीहरूले काम गरिरहेको छ भने यो ग्राउन्डभन्दा अब बाहिरपट्टि कामहरू कसले गर्नुपर्ने हो भन्नाले अहिले चाहिँ जुन हामीले कोटेसन गरेको छ सडकले कुनै खालको हामीलाई चाहिँ महत्त्वपूर्ण कुरा सहयोग गरेको छैन। उहाँहरू खालि प्राइभेट गाडीमा राति जाने, अनि होटलमा जाने, खाने, अनि उसको परिवारलाई चढाउने, अनि उसलाई मन लागेको मान्छेलाई डोजर सोजर दिने। अनि यहाँ चाहिँ राज्यको यत्रो ठुलो गण्डकी प्रदेशमा खेलकुद हुँदैछ, एकछिन 1-2 घन्टा डोजर दिए मात्रै पैसा बनाउँछ, नियम चाहिन्छ, कानुन चाहिन्छ, त्यसलाई मात्रै चाहिन्छ, अरू कसै हामीले एक पैसा नहुँदै हामीले काम गरिरहेको छौँ। तर पनि फेरि पनि उहाँको आँखा खुलोस्, दिमाग खुलोस्, नर्मल ढिलो बसेर राम्रोसँग खुलोस्, यो कुरा भन्न चाहन्छु। र पोखरामा अझै राम्रो होस्। हाम्रा चाहिँ होटल व्यवस्था साथीहरूले अब कसरी गर्नु चाहिँ एक दिनमा केही कुराहरू गर्छ होला। हाम्रो सूर्य भुजेलजी यहीँ हुनुहुन्छ, यो कुरामा अझै अझ महत्त्वपूर्ण उहाँले पनि भन्नुहुन्छ। र अहिलेसम्म पैसा नआएर हामीले काम गरेछौँ र कमसेकम हाम्रा सम्बन्धित व्यक्तिहरूले फोन उठाउने पनि अलिक अनुरोध गर्न चाहन्छु। जस्तै बिजी भयो भने पोखरामा झिलमिली गराउँ, गण्डकी प्रदेशमा उजालो र सुन ल्याऊ, कसैले अर्थमन्त्रीको सहयोग गरोस्, आफ्नो आफ्नो ठाउँबाट पार्टबाट सहयोग गऱ्यो भने हामी गण्डकी प्रदेश 16 गते 15 गतेबाट मङ्सिर 24 गतेसम्म हामी राम्रोसँग झकमक गरेर हामी आम खेलाडीहरू, खेलप्रेमीहरूलाई, दर्शकहरूलाई हतोत्साहित नगरेर मोरालिटी हाइक बनाएर हामीले के कसरी हामी सुविधा गर्न सक्छौँ त्यो हिसाब किताबमा मेरो टिम तयारी छ।
धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
अझ छिटो हुनुपर्ने भएको छैन। नेपालमा जे काम हुने लास्ट घडीमा 11th our काम हुने, बजेट निकासा हुने, गाह्रो हुने, विविध विविध शङ्का उपशङ्का सोच्दा यो स्थिति भएको छ भने अहिले पनि यो पर्यटकीय क्षेत्र, पर्यटकीय नगरी पोखरा यति सुन्दर हुँदाहुँदै यो कार्यक्रम भव्य रूपमा सफल गर्ने लक्ष्यमा त गइरहेको छ। किनभने माने पनि नमाने पनि अन्तर्राष्ट्रिय साथै देशका प्रमुखहरू, खेलकुदका प्रमुखहरू आएर हामीले एउटा कार्यक्रम उहाँहरूलाई मैदान लगायत पोखरा देखाउने कार्यक्रम उहाँहरू पोजिटिभ त हुनुभएको छ। तर त्यो पछिको दिनमा के छ भने जुन रूपमा उल्लेख्य रूपमा पोखराको ब्युटिफिकेसन, ध्वजा पताका स्वागतको लागि हामी तयार हुनुपर्ने, सायद यो हामीबाट धेरै कमी भएको छ कि जस्तो कि महानगरपालिका, यहाँको स्थानीय सरकार, यहाँको सबै वडा, अहिले प्रदेश सरकारको खास गरिकन एनटिवाई, नेपाल टुरिज्म बोर्ड, हामीले यसलाई अब झकझकाउ गरिकन बाहिरी पछि रङ्गशालाभित्रको एउटा छ भने बाहिरी पोखरा जो खेलसँग सम्बन्धित आउने धेरै पाहुनाहरू आउनुहुन्छ। प्रत्यक्ष रूपमा यसमा अफिसियल र खेलाडीहरू 1000जनाको पेरिफेरीमा आउनुहुन्छ भने हामीलाई अहिले आँकडा आएअनुसार त्यो विदेशको साथै देशको प्रमुखहरू पनि काठमाडौँ आइसके एक दिन दुई दिन पोखरा आउने चाहना राख्नु भएको छ भनेर उहाँको डेलिगेट्सहरूले भनिसक्नु भएको छ। त्यसले गर्दा धेरै आउँदै हुनुहुन्छ र दर्शकहरू पनि हामीले आशा गरेका छौँ 4-5 हजार दर्शक पोखरा त्यो दौरान आउनुहुन्छ।
त्यसले गर्दा पोखरा सुँगार्नुको विकल्प छैन, समय छैन। त्यसले गर्दाखेरि म पनि के भन्न चाहन्छु भने महानगरपालिका सम्बन्धित सबै प्रदेश सरकार र आम उपभोक्ताहरू, आम व्यवसायी, आम नागरिक समाज अब हामीले एक झमत राम्रै रूपमा सफा गर्नुपर्ने बेला भएको छ। बाटोको छेउछाउ जम्मै ठाउँमा प्लास्टिकहरू छन्, खाल्टाखुल्टी भएका पिचहरू छन्। यसले गर्दाखेरि कसलाई दोष लगाउने स्थिति छैन, अब टाइमै छैन। किनभने गरे पनि नगरे पनि 3 दिनदेखि 4 दिनभित्रमा हामीले राम्रो बनाउँछ। आजको दिन त बिति नै सक्यो। त्यसले गर्दा 3 दिन मात्रै समय बाँकी रहेको हुँदा म सम्पूर्ण सङ्घ संस्थाहरूलाई, विशेष गरिकन टोल समूहहरू सबैलाई के आह्वान गर्न चाहन्छु भने हामीसँग धेरै अतिथिहरू आउनुहुन्छ। यो ऐतिहासिक क्षण हो। धेरै विदेशबाट एकैचोटि हामीले भिजिट नेपाल 2020 को सङ्घारमा पनि छौँ। त्यसलाई राम्रो मेसेज दिनु छ। पोखरा सुन्दर छ, झन् सुन्दर बनाउन हामीले गरेका यो फोहोर जन्य वस्तुहरू आफ्नो आफ्नो टोल, आफ्नो आफ्नो क्षेत्र सबैले सफा गऱ्यौँ भने अवश्य पनि पोखराको माया आतिथ्यता हामीले राम्रो छँदैछ। त्यसले गर्दा धेरै विदेशीहरू, पाहुनाहरू र खेलसँग सम्बन्धित राष्ट्रका प्रमुखहरू पनि आउने कुरा भइरहेको हुँदा हामीले अझ यो पक्षमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लागिरहेको छ।
जस्तो अब यहाँहरूले देखिराख्नु भएको छ, स्थानीय क्लबले, स्थानीय एउटा फुटबल क्लबले आयोजना गरेको फुटबल गेम होस् अथवा महोत्सव होस्, त्यो महोत्सवहरूमा बरु पोखरामा तामझाम झाँकी झकाउ गेटहरू, स्वागतद्वारहरू कति धेरै देखिन्छ। त्यो पोखरामा छुट्टै के हुन ला जस्तो देखिन्छ। तर यत्रो राष्ट्रका खेलाडीहरू आउँदैछन् पोखरामा र पोखरामा झन् त्योभन्दा बढी अलिकति एसियन गेम जस्तो यहीँ पोखरामा हुँदैछ। पोखराको लेक साइड जुन पर्यटक एरिया छ, तपाईँ एयरपोर्टमा यो कमसेकम यो पृथ्वी चोक, लखन चोकदेखि अमरसिंह चोकसम्म सबै यो कुराहरू हेर्नु, अझै पनि तपाईँले देख्न सक्नुहुन्छ कति फोहोर छ। तपाईँले आफै स्वीकारिसक्नुभयो, 3 दिन पनि 4 दिन पनि बाँकी छैन। अब कसैलाई आरोप लगाएर पनि काम छैन र उसले पनि काम गर्न भ्याउन पनि अवस्था स्थिति छैन। यस्तो नहुनुको कारण कि यत्रो गेम हुँदा हुँदै कसैले यो कानमा तेल हालेर बस्यो कि यो एसियन गेम हो कि अथवा स्थानीय यो सानो क्लबले आयोजना काम गर्न लागेको जस्तो पो देखियो त भन्नु त्यो के हो?
वास्तवमा यहाँले उठाउनु भएको एकदमै महत्त्वपूर्ण कुरो उठाउनु भएको छ। दुःखमा बसेको हामीले देखेका थिएनौँ। त्यसले गर्दाखेरि मेरो पनि आग्रह के हो भने सायद चुनावको ह्याङले होला, म चुनावको पार्टीहरूलाई पनि सम्पूर्ण उम्मेदवारहरूलाई, तपाईँहरूको कार्यकर्तालाई एक दिन यहाँ उतारिदिनुहोस्, किनभने चुनाव र यो गेम एकै दिनको फेरिफेरीमा हुँदैछ। यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, किनभने देश बनाउनु छ, हामीले धेरै कुरा गर्नु छ। र अर्को कुरा के भने सबै केन्द्रले गर्छ, सरकारले गर्छ भने मुख ताक्ने हाम्रो नेगेटिभ जुन अहिले एस्पेक्ट नेपालीहरूमा परेको छ, यो गलत हो।
ट्रक आयो ट्रक।
त्यसले गर्दाखेरि के भन्न चाहन्छु भने हामीले एयरपोर्ट लगायत महत्त्वपूर्ण ठाउँहरूमा पर्यटन सङ्घ संस्थाहरूले कोअर्डिनेट गरेर ब्यानरहरू, गेटहरू बनाउने कार्यक्रम त आजबाट निर्णय भएको छ, 2-3 दिनमा हामी गरि नै हाल्छौँ। तर त्यो सँगै ब्युटिफिकेसन र सरसफाइको लागि हामीले महत्त्वपूर्ण रूपमा योगदान दिनुपर्ने बेला आएको छ। अहिले सबैले द्रुत गतिमा काम गरिराख्नु भएको छ, तर सरसफाइको बाटो कता कता छुटेको जस्तो, बाटोहरू कता कता नटालिएको जस्तो यो भएको छ। सडक विभाग, महानगरपालिका सबैलाई म के आग्रह गर्न चाहन्छु भने छिटोभन्दा छिटो कसैलाई दोष नलाउनुहोस्, जुन संयन्त्र प्रयोग गरेर हुन्छ। फेवातालमा गेम हुँदै थियो, फेवातालको जलकुम्भी सशस्त्र नेपाल प्रहरी लगायतहरूले उहाँहरूले सहयोग गर्यो, धेरै सङ्घ संस्थाहरूले जलकुम्भी झिकिदिनु भयो। अब यो बाटोहरू एकदम अस्तव्यस्त छ। म त पोखरालाई के पनि आग्रह गर्न चाहन्छु भने सायद सही रूपमा यो के अरे यो यातायातको प्लानिङ नहुन सक्छ। त्यसले गर्दाखेरि जोर बिजोर चलाएर हुन्छ कि हामी पनि सरकारी यो पब्लिक बसहरू प्रयोग गरेर हुन्छ कि त्यो बेलामा सडक अस्तव्यस्त हुने स्थिति छ। ट्राफिकको साथीहरू सबै सेक्टरमा जो सम्बन्धित हुनुहुन्छ सबैले अब सहकार्य गर्नुको विकल्प छैन, किनभने सही रूपमा हाम्रो पार्किङ यथेष्ट छैन। हाम्रो यो हाइवेसँग जोडेको एउटा मात्रै पुल छ, रङ्गशाला जोडेको दुईवटा मात्रै साना बाटा छन्। त्यसले गर्दाखेरि अस्तव्यस्त हुन सक्ने स्थिति धेरै छ। धेरै जस्तो खेलाडी, धेरै जस्तो अफिसियल, धेरै जस्तो विदेशी नियोगका प्रमुखहरू जो यो साथमा आउनुहुन्छ उहाँहरू लेक साइड स्थित धेरै होटलहरूमा र ठुला होटलहरूमा बस्नुहुन्छ। यो सिङ्गो बाटो ट्राफिक जामको सिनारियो डेभलप हुन सक्नेछ। त्यसले गर्दा सबै पोखरेललाई हामीले अलि सहज रूपमा ओभरट्याक नगरिकन सहज मितव्ययी भएर कमभन्दा कम साधन प्रयोग गरेर पनि ट्राफिकको व्यवस्थापनसँगै सरसफाइमा सबैले एकजुट भएर हातमाले गरेनौँ भने हाम्रो पोखरा सुन्दर हुँदा हुँदै नै हामीले कुरूप बनाएको लज्जास्पद हुनसक्छ। त्यसले गर्दा एकले अर्कोलाई विरोध र विवाद गर्नुभन्दा सबैले आम समुदाय माथि उठेर टोल टोल क्षेत्र क्षेत्र सबै बाटाहरू सरसफाइमा हामी जुट्नुको विकल्प छैन। म यो आह्वान गर्न चाहन्छु।
जस्तै यो।